ज्यू पनि आइसक्नु भएको छ यो गाडीमा। दर्शक महानुभावहरू, मान्य हर्कराज राई हर्क साम्पाङ पनि आइसक्नु भएको छ आजको विशेष श्रमदानको लागि। नमस्कार मान्यज्यू, आरामै हुनुहुन्छ? मान्यज्यू के छ अनि सन्चै हुनुहुन्छ? ल यति बेला चाहिँ हर्क साम्पाङ हाम्रो सुनसरी क्षेत्र नम्बर 1 को मान्यज्यू पनि आइसक्नु भएको छ श्रमदानमा। पुरै श्रम गरेको ठाउँमा उहाँ भर्खरै आइपुग्नु भएको छ। दर्शक महानुभावहरू, यो माथिबाट आएको पहिरोलाई चाहिँ व्यवस्थापन गर्ने काम भइरहेको छ आज।
डोजर थिएन हाम्रो, तर एक्सर्साइज हुन्छ। डोजर थिएन, डोजर।
धरान नगरपालिकाको डोजर खै?
डोजर अब अर्कै छ, त्यसले गर्दाखेरि नआएको होला।
कुरा चपाएर बोलेको।
ल मान्यज्यू पनि आइसक्नु भएको छ। दर्शक महानुभावहरू, तपाईँ देखिराख्नु भएको छ। डाइरेक्ट उहाँ चाहिँ काठमाडौँबाट यहाँ सिधै आउनु भएको छ। बृहत भइरहेको छ यहाँनिर। माथिबाट आएको पहिरो थियो, त्यो पहिरोबाट आएको जुन मिक्स गिटीहरू देखिन्छ यहाँनिर, माटो छैन। मिक्स गिटी चाहिँ यति बेला भेला पारेर ट्र्याक्टरबाट welcome ट्रस्टको अगाडि रहेको त्यो स्परमा, त्यो बाँधमा चाहिँ खाल्टो थियो, त्यहाँनिर यति बेला पुर्ने काम भइरहेको छ। दर्शक महानुभावहरू, यति बेला भर्खरै भने काठमाडौँबाट यस क्षेत्रका माननीय हर्क साम्पाङ यति बेला यहाँनिर देखिन्छ, आइसकिसक्नु भएको छ। यहाँ फोन गर्ने कोसिस गर्दै हुनुहुन्छ उहाँ, कसलाई गर्दै हुनुहुन्छ, सायद नगर प्रमुखलाई हो कि। फटाफट काम भइरहेको छ, जनश्रमदान भइरहेको छ। यहाँ सबैजना आज श्रमदाताहरू चाहिँ पानीले अलिक चिल्लाबिल्ला हुनुभयो। आज पानी चाहिँ अलिक परेकोले गर्दाखेरि श्रमदाताहरू निकै कमी देखिन्छ। अघि धेरै नै हुनुहुन्थ्यो, अब खाजा खाए पश्चात चाहिँ उहाँहरू आफ्नो काम पनि थियो होला, सायद जानुभयो होला। यहाँ भटाभट काम भइरहेको छ। यो चाहिँ श्रम संस्कृति पार्कको पार्क, सायद फोन उठेन होला। ल उहाँ मान्यज्यूको चाहिँ काठमाडौँबाट सिधै यहाँ श्रम संस्कृति पार्कमा आएर यति बेला बेल्चा हान्ने काम भइरहेको छ। हाम्रो मान्यज्यू भने चाहिँ यति बेला काठमाडौँबाट आएर सरी हजुर।
भर्खर आइपुग्नु भएको, बेल त समय हाल्नु।
सरी।
हाम्रो श्रमदान यसरी भइरहेको।
नमस्कार दर्शक महानुभावहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला भने श्रम संस्कृति पार्कको यो प्रवेशद्वार नेरी भने यहाँ थुप्रै बिजनेस व्यापारहरू देखिन्छन्। श्रम संस्कृति पार्कले जन्माएको रोजगार पनि हो यो भन्नुपर्छ। र निवर्तमान मेयर हर्कराज राई हर्क साम्पाङले बाट नै यो यति बेला यहाँ थुप्रोलाई रोजगार मिलेको छ, तपाईँ देख्न सक्नुहुनेछ। यहाँनिर केवल घुम्न आउने मान्छे मात्र होइन, घुमेर जाने मात्रै होइन, यहाँनिर भने चाहिँ धेरैजनाले रोजगार पाउनु भएको छ। आफ्नो आफ्नो दोकान बिजनेस व्यापारहरू रहेको छ। तपाईँ देख्नुहुन्छ दर्शक महानुभावहरू, अवश्य पनि तपाईँले देखिराख्नु भएको छ। यो भन्ने चाहिँ यो पार्कमा घुम्न आउनेहरूले यहाँ विभिन्न किसिमका खाद्यान्न सामग्रीहरू पनि किन्न सक्नुहुनेछ। तपाईँ देख्दै हुनुहुन्छ सबै यहाँनिर पुरै यसरी उहाँहरूले चाहिँ दोकान गरिराख्नु भएको छ। उहाँहरूको दोकान फस्टाएको छ, व्यापार चलेको छ।
के छ बेगन दाइ,
ए ठिकै छ।
ब्लग बनाउँदै हुनुहुन्छ?
तपाईँ यहाँ व्यापार व्यवसाय देखिराख्नु भएको छ होइन? धेरैजनालाई यहाँनिर भनौँ न एक किसिमको रोजगार खुलेको छ। रोजगार भन्दाखेरि फरक पर्दैन, उहाँहरूको व्यापार व्यवसाय चलेको छ। धेरै पर्यटकहरू आउने जाने क्रम छ। आज भने सार्वजनिक बिदा शनिबार, विशेष गरेर पर श्रमदान पनि हुँदैछ। श्रमदान पनि हुँदैछ पर श्रमदानको भिडियो पनि अवश्य देख्न पाउनुहुनेछ। र विभिन्न ठाउँबाट आन्तरिक तथा बाह्य पर्यटकहरू आइराख्नु भएको छ बिजनेस व्यापारको लागि र यातायात कर्मीहरूको लागि भने यहाँनिर निकै राम्रै रोजगार खुलेको छ। यतापट्टि देख्दै हुनुहुन्छ विभिन्न किसिमका दोकानहरू गरेर बसिराख्नु भएको छ उहाँहरू। दर्शक महानुभावहरू, तपाईँ देख्न सक्नुहुनेछ आफ्नो आफ्नो दोकान छ, व्यापार छ, उहाँहरूले आफ्नो जीविका उपार्जन गर्नुभएको छ। श्रम संस्कृति पार्क एउटा घुम्ने टहलाउने मात्र ठाउँ नभएर यो चाहिँ एक किसिमले जीविका उपार्जन गर्ने ठाउँ पनि भइरहेको छ। तपाईँहरूलाई विशेष गरेर म यो भन्न चाहन्छु दर्शक महानुभावहरू, तपाईँहरूले भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला भन्न चाहन्छु र भिडियोलाई मन परेमा सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। दर्शक महानुभावहरू, देख्दै हुनुहुन्छ यहाँनिर निकै राम्रो व्यापार चलिरहेको छ, व्यवसायहरू। र यहाँबाट अलिकति परतिर भन्ने चाहिँ श्रमदान भइरहेको छ। उहाँ पनि झोला बेच्दै बेच्दै आउनुभएछ,
बेच्दै बेच्दै आएको, पश्चिम कालीकोटबाट आएको।
पश्चिम कालीकोटबाट आउनुभयो।
कालीकोट जिल्ला खाँचर नगरपालिका वडा नम्बर 8बाट चाहिँ अहिले चाहिँ यता यसो न श्रम संस्कृति पार्कभित्र चाहिँ अलिकति मान्छेहरू आउँछ अरे, राम्रो छ अरे, रमाइलो छ अरे, पर्यटकीय क्षेत्र अरे भनेर चाहिँ आएको।
अनि मान्छेहरू कतिको आएको भेट्नुभयो त?
यो आज मान्छे त टन्न आउँथ्यो र आज पानी परेर अलिकति मौसमले साथ नदिएर चाहिँ मान्छेहरू चाहिँ अलिक कमै छ जस्तो लाग्छ मलाई।
ए, आज जस तपाईँको व्यापार त्यति भने जस्तो भएन,
अब भने जस्तो व्यापार त कहिले हुन्छ कहिले हुँदैन, त्यस्तो यो कुरा
सन्तुष्टि आफैले मान्ने कुरा होइन,
होइन। त्यो सन्तुष्टि सन्तोषम परम सुखम भन्छ नि, सन्तोषम परम सुखम, सन्तुष्टि नै सबभन्दा ठुलो कुरा भन्ने हुन्छ।
सन्तोषम परम सुखम। ए भनेपछि आज मौसमको कारणले गर्दाखेरि मान्छे थोरै आएको,
मौसम कारण, हजुर हजुर, मौसम कारणले गर्दा मान्छेहरू थोरै आयो, अझै पनि मान्छे छ तर चाहिँ सोचे जस्तो मान्छे आएन।
आएन। हुन्छ, हस्, धन्यवाद। हस् हस्।
हस्, धन्यवाद।
यसरी उहाँ पनि निकै टाढो कालीकोटबाट आउनुभएको रहेछ व्यापारको लागि। र आज चाहिँ बर्सातको समय भएकोले गर्दाखेरि, बर्सात पानी परेकोले गर्दाखेरि मान्छेहरूको आवत जात चाहिँ कमी छ भन्ने कुरा उहाँले पनि बताउनु भयो र अघिदेखि मैले पनि भनिरहेको छु। दर्शक महानुभावहरू, निकै नै भनौँ न यो श्रम संस्कृति पार्क आउने जाने, घुम्ने, मनोरञ्जन लिने, यहाँको प्राकृतिक सौन्दर्यता हेर्ने मात्र होइन, श्रमका कुराहरू हेर्ने मात्र होइन, यहाँ चाहिँ भने अरूलाई पनि रोजगारको कुराहरू मिलेको छ। मैले यो कुराको उठान गरिरहेको छु दर्शक महानुभावहरू। र नजिकै त्यहाँनिर नजिकै चाहिँ श्रमदान भइरहेको छ। माथिबाट पहिरो भत्किएर झरेको त्यो गिटी बालुवालाई चाहिँ उहाँहरूले welcome ट्रस्टनेरी लगेर उहाँहरूले चाहिँ व्यवस्थित गर्दै हुनुहुन्छ। उहाँहरूले त्यहाँनिर पोहोर बनाइएको स्पर चाहिँ खाली थियो, खाल्डो थियो, त्यो खाल्डोमा लगेर उहाँहरूले यहाँनिर लाउँदै हुनुहुन्छ दर्शक महानुभावहरू। र यहाँ संस्कृति पार्टीका नगर अध्यक्ष दिनेश भन्ता हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी पनि गरौँ।
त्यस कारणले गर्दाखेरि आज हामीले यो काम बृहत रूपमा आज सक्ने थियौँ, तर पानीले को कारणले गर्दाखेरि, पानी आएको कारणले गर्दाखेरि थुप्रै श्रमदाताहरू केही छिन एक दुई ट्र्याक्टर गरेपछि ठुलो पानी आएको कारणले करिब 1.5 घन्टा हाम्रो काम अफ भयो, अवरुद्ध रह्यो। त्यो पछाडि अहिले फेरि हामीले यति के अरे आज हामी त्यो कामलाई सकौँ भनेको, तर अब साह्रै होला जस्तो लागेन। फेरि अब अर्को हप्ता हामीले त्यसलाई पूर्णता दिनेछौँ। कारण किनभने अब श्रमदाताहरू पनि अहिले हाम्रो धरानमा विभिन्न प्रकारको टोलमा वडामा विभिन्न कार्यक्रम भइरहेको कारणले गर्दाखेरि यही श्रमदाताहरू बिचमा त्यो कार्यक्रम हुने भएको कारणले गर्दाखेरि आज श्रमदाताहरू अलिकति छिटो जाने जमर्को गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि हामीले आज अलिक छिटो गर्छौँ, त्यति लामो आज 5 बजीसम्म 4 बजीसम्म गर्छौँ, 5 बजीसम्म गर्दैनौँ आज। र अहिले हाम्रो माननीयज्यू आज आउने पनि हो, त्यस कारणले गर्दाखेरि 1 बजेको फ्लाइट थियो काठमाडौँबाट र उहाँ सायद आइपुग्नु भयो होला कि भन्छु तल के अरे उहाँको आफ्नो निज निवासमा। मेरो फोनबाट अहिले सम्पर्क भएको छैन, फोन लागेको छैन। त्यस कारणले गर्दाखेरि अब हामीले यो कामलाई जहाँ पनि धरानको विभिन्न ठाउँहरू विभिन्न वडाहरूमा यस्ता कामहरू जनताको बाटोलाई अवरुद्ध हुन्छ भने, जनताको बाटो भत्किएको छ भने, जनताको के यहाँ कुराहरू बिग्रिएको छ भने त्यसको लागि हामी सबै श्रमदानबाट हुने कुराहरू चाहिँ हामी आम धराने मिलेर सबै त्यसको समस्याको समाधान गर्नुपर्छ भन्ने लागिरहेको छ र हामीले यो कामहरू निरन्तर गरिरहेका छौँ।